जस्तो बस पार्क अस्तव्यस्त भएको हुनाले बस पार्कै आउनुपर्छ टिकट काट्ने होइन, अनलाइन टिकटिङ जानुपर्छ भन्ने सरकारको नीति अनुसार हामीले यो 2-3 महिनामा अहिलेसम्म सबै तयार गरेका छौँ। डाटाहरू तयार गरेर तपाईँले देखिसक्नु भएको सबै सोधपुछ कक्ष बनाएर राखेका छौँ, पेसेन्जर डेस्क बनाएर राखेका छौँ। सबै ठाउँमा यो साबुन पानीले हात धुनको लागि, सेनिटाइज गर्नको लागि पानीहरू ड्रमहरू सबै ठाउँमा राखेको छौँ हामीहरूले। र लोत्से बहुद्देश्य प्रणालीले व्यवसायको टिकटहरू जिम्मा लिइसकेपछि हजुरको त्यसमा कसैले बढी ठग्यो, भाडामा गुनासो जाने, अपाङ्गले अपाङ्ग सिट पाएन उसले जाने भने यो कुराहरू सबै अन्त्य हुन्छ। आज ब्ल्याकमा टिकट सेल गरेको हुन्छ, डाटा हुन्छ हजुरको, यो हाम्रो सबै ठाउँ जान्छ। यहाँ हामीले टिकट काटेको मान्छेहरूको डाटाहरू र महानगर ट्राफिक प्रहरीमा जान्छ। 5 गते सुन्यो, हामी त्यो 5 गते अनुसार तयारी गरौँ। तर सबै पेसेन्जरहरू चाहिँ आइराख्नु भएको छ, आउने मान्छेहरूको नामहरू टिपिरहेको छन्। बस पार्क खुल्यो भन्ने कुराहरू भएपछि, बस खुल्यो भने चाहिँ उहाँहरूले के भइरहेछ, कहिले जान्छ गाडीहरू उहाँहरूले बुझ्न आएको भने उहाँहरूको सबै नम्बर, कन्ट्याक्ट नम्बर, कहाँ जाने गन्तव्य सबै हामीले टिपेर राखेका छौँ। यदि गाडी भोलि गयो भने, भोलि विश्वकर्मा पनि भयो, भाेलिबाट गाडी गयो भने अनि उहाँहरूलाई फोन गरेर हामी बोलाउँछौँ। हामीले अनलाइन टिकट भनेको कुनै कुनै गाडीहरूको तुरुन्तै सकिन्छ हजुरको। ई सेवा जस्तै एउटा पे बस पार्क लोत्से बिल पे भनेर एउटा बनाउँदैछौँ एप्लिकेसन, त्यसमा बसको मात्र हुन्छ हजुर टिकट। त्यसमा किन हुन्छ भने त्यो एप्लिकेसन भएपछि बस कति बजे कुन बस कहाँ जान्छ, कुन समितिको कुन प्रणालीको, त्यो सबै त्यसमा डाउनलोड हुन्छ अनि सजिलो हुन्छ। त्यो भएर कस्टमरलाई काट्नको लागि टिकट काट्न सजिलो हुन्छ घरमै बसेर पनि। फेरि सेनिटाइज गर्ने एउटा मिसिन ल्याएको छ हजुरको, त्यो सेनिटाइज गरिसकेपछि अनि उहाँलाई भन्ने कुरा राज्यले भनेअनुसारले भाडा त त्यो सरकारले जे भन्छ सरकारले तोकेको त्यसमा त्योभन्दा लिने हामी हुँदैन। किनभने पहिला के हुन्थ्यो त्यो हामीलाई थाहा भएन। अब हामीले कम्प्युटराइज गरेपछि त्यो त लिखित रूपमै आउँछ हजुरको, त्यो त थाहा भइहाल्छ हजुरको। त्यो प्रिन्टेड भएको मिस्टेक भएको भन्न मिल्दैन, त्यो सबैले देख्न सक्नुहुन्छ त्यसमा।
अब यहाँ चाहिँ काउन्टरहरू व्यवस्थापन भइसकेको अवस्था छ हैन। अब सरकारको निर्देशनको पर्खाइमै थियो यातायात व्यवसायीहरू। अहिले सरकारको निर्देशन आए सँगसँगै सबै गाडीहरूको चाहिँ मेन्टेनेन्स गर्ने र गाडीहरूको चाहिँ कन्डिसन चेक गर्ने कामहरू भइरहेको छ। भोलिदेखि चाहिँ यातायात सञ्चालन हुने हामीलाई जानकारी आएको छ। सरकारले दिएको प्रोटोकल, स्वास्थ्य प्रोटोकल अनुसार नै चाहिँ गाडी सञ्चालन गर्ने भन्ने हामीलाई निर्देशन आएको छ। जस्तो यात्रुहरूलाई चाहिँ अनिवार्य मास्क सेनिटाइजरको कुराहरू छन्, अनि गाडीहरूलाई पनि डिसइन्फेक्सनको कुरा छ र एक लाइनमा मात्रै एउटा यात्रु चाहिँ चढाउने भन्ने हामीलाई निर्देशन आएको छ। हामी त्यही अनुसार नै तयारी गर्दैछौँ र एउटा गाडीमा आधा मात्रै यात्रुहरू चाहिँ हामीले टिकट दिन्छौँ, त्यही अनुसारको तयारी हो। र भाडामा चाहिँ 50% सम्म बढी लिन पाउने भन्ने कुराहरू आएको छन्। गाडी अनुसार सिट क्षमताहरू फरक फरक हुन्छन्। हाम्रो 40 सिटको गाडीमा हामीले 20 जना मात्रै यात्रु राख्छौँ ताकि सामाजिक दूरी चाहिँ कायम होस्, त्यही अनुसार नै हाम्रो तयारी छ।